नमस्ते, म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी फेरि तादी मिडियाको कार्यक्रम लिएर उपस्थित भइसकेको छु। आज हामीले फरक किसिमको कार्यक्रम अन्तर्गत आज हामीले कृषि क्षेत्रमा काठमाडौँमा यतिखेर धान पाकिसकेको कुरा यहाँहरू माझ देखाउन गइरहेको छु। विशेष गरी काठमाडौँको उपत्यकामा धान पहिला अति नै हुने थियो र पछिल्लो चरणमा राजधानीमा व्यापक रूपमा जग्गाहरू खण्डीकरण भइसकेपछि यहाँ घरै घर बनिसकेपछि फाटाफुट्टा मात्रै खेतीहरू देख्न पाइन्छ। त्यसै गरी काठमाडौँको धर्मस्थली तारकेश्वर नगरपालिका अन्तर्गत 6 नम्बर वडामा केही ठाउँहरूमा धान पाक्न सुरु गरिसकेको छ। यो बर्सातको कारणले गर्दा यो धानलाई असर गरेको छ, तैपनि काठमाडौँको धान दसैँ अगाडि नै पाक्ने गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी मङ्सिर, कार्तिक मङ्सिरमा पाक्न पर्ने धान अरू जिल्लाहरूमा भने काठमाडौँको ठाउँमा चाहिँ पहिले नै एक महिना अगाडि नै धान पाक्ने गर्दछ। यसलाई चाहिँ अब पहिला पहाडका मान्छेहरू आउने जाने गर्दथे र विशेष गरी यो धान खेतीको लागि अहिले काठमाडौँमा प्रख्यात रूपमा भएको धानहरू विशेष गरी यो धान नेवारी समुदायमा र नेवारी कल्चर अनुसार यो चिउरा बनाउनको लागि प्रयोग हुने धानहरू नै लाउने गरेको देखिन्छ। विशेष गरी हामीले भन्नुपर्दा नेपालको यो धान खेती साँच्चीकै अहिले पहाड र तराईमा मात्रै नभएर अहिले हिमाली भेगमासम्म धानको विकास हुँदै गइरहेको छ। यो धानको इतिहासको बारेमा मैले यहाँलाई पहिले पनि भनिसकेको छु। यो चाइनाबाट विकास भएको हो र आज विश्वभर यो धानको छुट्टै एउटा माहौल छ, जहाँ अत्याधिक रूपमा नेपाली जनता मात्रै नभएर विश्वको जनता जनसङ्ख्यालाई पाल्ने यो खाद्यान्नको रूपमा यो धानलाई लिन सकिन्छ। धानबाट चामल, चिउरा र यसबाट सिरौला लगायत हरेक प्रकारका खाद्य वस्तुहरू उत्पादन र त्यसलाई प्रशोधन गरी बनाउन सकिन्छ भन्ने कुरा पनि यहाँलाई भन्न चाहेँ। विशेष गरी यो नेपालको हिमाल पहाड तराईका भागहरूमा फरक फरक किसिमका फरक फरक जातका धानहरू पाइन्छ र विशेष गरी काठमाडौँको हकमा चाहिँ यो धान साँच्चीकै नेवारी समुदायमा त्यो दसैँको लागि चिउराको रूपमा प्रयोग गर्नको लागि यो दसैँभन्दा अगाडि नै पाक्ने धानको रूप लगाउने गरिन्छ। यहाँ टाइचिन लगायत अन्य छिटोभन्दा छिटो यो चिउराको रूपमा प्रयोग गर्ने धानहरू रोपिरहेको यहाँहरूले हामीले देख्न सक्छौँ। त्यसै गरी यो धान जेठमा रोपिन्छ भने असार, साउन, भदौ र असोजको 10-15मै पाक्ने गर्छ र यसपालि यो बर्सातको कारणले गर्दा कैयौँ धान खेतीहरू डुबाएका छन् भने र कतिपय ठाउँहरूमा धान लडेको छ र धानहरू हावा लागेकोले लडेको कारणले गर्दा त्यति राम्रो धानहरू देख्न सकेको छैन। अहिले यसपालिको वर्षा साँच्चीकै अति नै ठुलो वर्षात भएको कारणले काठमाडौँको धेरै भागहरू डुबान परेका र यो डुबानले गर्दाखेरि पानीको कारणले गर्दा धेरै धान खेतहरूलाई असर पारेको पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। र त्यसै गरी यो दसैँ अगाडि पहाडका मान्छेहरू कतिपय मान्छेहरू काठमाडौँमा धान काट्दिन आउने र यहाँ तरकारी रोपिसकेपछि फेरि दसैँको लागि घर फर्किने मानिसहरू पनि आउने गर्थे। तर आजकल चाहिँ तपाईँको काठमाडौँको हरेक क्षेत्रमा यो घडेरी प्लटिङ भएको कारणले गर्दा धान खेतीहरू सुक्दै गइरहेको छ र यसलाई हामीले उत्पादन हुने क्षेत्रलाई अझ राम्रोसँग व्यवस्थित र सुव्यवस्थित रूपमा राख्ने हो भने साँच्चीकै नेपालको राजधानीमा फल्ने धानले लगभग नेपालका राजधानी लगायत देशका धेरै भूभागमा चिउरा लगायत अन्य कुराहरूमा पुग्ने छ। यो धानको खेतलाई कसरी चाहिँ सुरक्षण गर्न सकिन्छ भन्ने विषयमा आम नेपाली नागरिक मात्रै नभएर नेपाल सरकार पनि लाग्नुपर्ने देखिन्छ र नेपालको अब छिटोभन्दा छिटो धान पाक्ने रूपमा काठमाडौँ उपत्यकामा यो चिउराको लागि प्रयोग हुने धान टाइचिन धानहरूलाई पनि लिन र हेर्न सकिन्छ भन्ने कुरा राख्दै आगामी दिनमा फेरि यस्तै भिडियोहरू कृषि सम्बन्धीको कुराहरू लिएर तपाईँहरू माझ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी पनि बिदा हुन्छु। धन्यवाद। सबैमा कल्याण होस् र आगामी आइरहेको यो विजया दशमीको पनि सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नमस्ते, जय होस्।